त्यसले गर्दाखेरि त्यो प्रेसर पनि हुन्छ। र कुनै बच्चालाई बाबुआमाले एक थप्पड मात्रै लायो र विद्यालयमा गएर बच्चाले कम्प्लेन गर्यो भने भोलिपल्ट आएर बाउलाई चाहिँ पुलिस ल्याएर इन्क्वायरी गर्न सुरु गरिहाल्छ। त्यति त टप अफ the human right भएको कन्ट्रीको लाइफमा भन्छु, किनकि त्यो बच्चाहरूलाई त्यसरी टर्चर गर्ने अधिकारै हुँदैन। अब यहाँ मैले कति भन्न मिल्दै मिल्दैन, मेरो टिचरहरू अलिअलि मैले पनि थप्पड लगाएको छु। अब यो कुरा चाहिँ के भने यसले चाहिँ के हुन्छ भने त्यो बच्चाको पहिलो मनस्थितिमा पनि असर नपरोस्, जहाँ कि उसको इन्ट्रेस्ट अनुसार उसको डेभलप आफै गर्दै जाओस् भनेर त्यो सानो कक्षाहरूमा त्यो विदेशमा अभियसली डिफ्रेन्ट एक्टिभिटीहरू त गर्ने नै भयो। त्यसको बावजुद पनि विद्यालयहरूले आफैले पनि धेरै एक्टिभिटीहरू इन्क्लुड गरिदिएको हुन्छ, जसले गर्दाखेरि उसको इन्ट्रेस्ट के हो भन्ने कुरा विद्यालयले आफैले फाइन्ड आउट गर्छ र त्यो फाइन्ड आउट गरिसकेपछि अझ बढी फोकस गर्छ र समय समय बच्चालाई नेपाली पनि सिकाऊ र घरमा नेपाली बोलाऊ, किनभने त्यो आफ्नो देशको नागरिकलाई एउटा ल्याङ्ग्वेज चाहिँ गर्न सक्ने अथवा हाम्रो तर्फबाट के गर्न सक्ने भयो भने हामी प्रयास गरौँला। तर पनि बोल्ने राम्रो।
तर हामी जन्मिन साथ हाम्रो प्यासन, ड्रिम सबैको फरक फरक हुँदै हुन्छ, तर हामी सबैलाई एउटै एजुकेसन दिँदैनौँ कि। अब कोहीको डक्टर हुने हुन्छ भने कोहीको इन्जिनियर हुन्छ, कोहीको फुटबलर हुन्छ, कोहीको सिङ्गर हुन मन लाग्छ, तर हामीले सबैलाई एउटा, अब त्यो सिङ्गरलाई साइन्स के गर्न चाहियो, उसलाई सिङ्गिङ प्यासनतिर दिनु पऱ्यो नि सानैबाट। तर हामीले उनीहरूलाई के गर्दैनौँ, 10 कक्षासम्म साइन्स, म्याथ, सोसल सबै रटाउँदैछौँ, उनीहरूको दिमागलाई बोझो बनाउँदै, बोइलर जस्तो बनाउँदै हो कि। यो कुरालाई अलि घटाउनु पर्छ। फर जस्ट इक्जाम्पलको लागि हामी लिन सक्छौँ। अब यदि दुईवटा पेसेन्टहरू, एउटालाई कोलेरा छ, एउटालाई डायबिटिज छ भने दुईवटाले हामीले एउटै औषधि दियो भने त रिजल्ट इपिडेमिक हुन्छ नि। त्यही भएर हामी स्टुडेन्टको प्यासन, ड्रिम फरक फरक हुन्छ। त्यही भएर हामीले एजुकेसन तिनीहरूको ड्रिम आधारमा दियो भने हामीले पछि गएर अलि दक्ष जनशक्ति निकालेर देशको विकास गर्न सक्छौँ भनेर यो अलि हजुरले एजुकेसन सिस्टममा के पहल गर्न सकिन्छ त्यो गरिदिन अनुरोध गर्छु।
मलाई थाहा छैन, हामीले चाहिँ इभन यो के भन्छ अरे मितेरी स्कुल भनेर बाहिर गएका स्कुलहरू र नेपाल मितेरी स्कुल भनेर एउटा चाहिँ छुट्टै टास्क फोर्स पनि बनाएका थियौँ। र अब यहाँ भाइको कुरामा आउँदै गर्दाखेरि पहिलो कुरो त गभर्मेन्टको पोलिसीले काम गर्नु पर्यो। आफ्नो देशमा एजुकेसन कुन लेभलको दिने, कसरी दिने भन्ने कुरामा यो पोलिसीले काम गर्छ। त्यो पोलिसीमा एडभोकेट गर्नको लागि हो अवश्य पनि हामी नेपाली नागरिकहरू अथवा कुनै कुनै जिम्मेवारीको हामीले पनि कहिलेकाहीँ गरिरहेका पनि छौँ र एजुकेसन चाहिँ अलिकति डिफ्रेन्ट गर्नुपर्छ भनेर यो एजुकेसन सेक्टरमा मात्रै होइन, अरू सेक्टरमा पनि अलि नेपालमा डेभलप कन्ट्रीहरूले के के गरिरहेछ भनेर कपी गर्न सक्यो भने डेभलपिङ कन्ट्रीलाई त सजिलो हुन्छ नि भनेर हामीले केही उदाहरणहरू प्रयास गरिरहेका छौँ। तर अब म आफूले भनिहालेँ, मेरो लाइफको दुःख र सुखको एक्सपिरियन्स सेयर गर्न आएको मान्छेले यो पोलिसीमै चेन्ज गर्छु भनेर मैले भन्न चाहिँ नमिल्ला, तर पनि यस्ता कुराहरूले परेको बेलामा अथवा कुनै बेलामा यस्तो बेला आउन सक्छ कि हामी यो पोलिसीको बारेमा छलफल गर्ने अथवा कहीँ डायलग गर्नुपर्ने अवस्था भयो भने this is the right है, we have to do that. र बोर्डिङ स्कुलहरूले त अहिले आफ्नो तरिकाले पोलिसिसहरू बनाइरहेको पक्कै छ, किनभने प्राइभेट भएको हुनाले गर्न सकिन्छ। तर त्यसले गर्दाखेरि जुन अहिले तपाईँको एउटा एक्टिभिटी भइरहेछ यहाँ फुटबल, यो विद्यालयले त राम्रो खेलाडीहरूलाई प्रोत्साहन गरिरहेछ नि, त्यस्तै किसिमले बाबुले भने जस्तो अरू पनि एक्टिभिटीहरूमा अलि इन्करेज गर्न सक्यो भने अझ प्रभावकारी हुन्छ र जो जो विद्यार्थीहरूको इन्ट्रेस्ट छ त्यो अनुसार अगाडि बढ्न सक्छ। अरू कसैको? एक दुईजनाले के भन्नुहोस् भने एमको बारेमा कुरा गर्छ। तपाईँहरू भोलि के डक्टर, इन्जिनियर होइन, साइन्टिस्ट के बन्ने भन्ने कुराहरू आउँछ होइन। सबैभन्दा बढी म यो बन्छु भनेर इन्ट्रेस्ट भएको को छ ल भन्नु?
इन्जिनियर नि धेरै नै छ, तर एस्ट्रोनोमीको फिल्डमा नेपाली कोहीले नि योगदान गरेको छैन कि।
हामी जन्मिएको केही नयाँ गर्नलाई हो क्या, जसले जे गरेछ त्यही गर्ने त होइन नि, केही नयाँ गर्नु पऱ्यो। म नेपाली भएर मैले एकपल्ट चन्द्रमामा गएर एकपल्ट नेपाली हौँ भनेर नेपालको झन्डा लहराउन चाहन्छु।
ल ताली पनि छ है, म कार्ड पनि दिएर छोडाउँला। कहिलेर मैले केही गर्नुपर्ने भयो भने त्यसमा पनि म तयार छु।
मेरो इन्ट्रेस्ट चाहिँ मेनली पोलिटिसियन बनाउनु। जस्तो म भविष्यमा गएर म मेरो देशको प्राइम मिनिस्टर बनुला या नबनुला त्यो छुट्टै कुरा, तर मैले मेरो बेस्ट दिएर ट्राई गर्छु। किनकि म अब नेपालमा नेपाली भएर जन्मिसकेपछि मलाई यो देशले यति धेरै दियो, यहाँको मान्छेहरूले मलाई यस्तो सपोर्ट दिनुभयो र मैले यो देशको लागि केही गरेरै म जान चाहन्छु। म मरेपछि नेपालमा एउटा थियो, यसले यस्तो गर्यो भनेर मेरो देशलाई मैले संसारभरि चिराउन चाहन्छु। र मलाई चाहिँ मेनली म 7 क्लास पढ्दाबाट मैले सोच्न थालेँ म के बन्छु भनेर। ममा त्यो ट्यालेन्ट छ छैन त मलाई थाहा छैन, तर मलाई लाग्छ छ र म त्यो गर्न सक्छु भन्ने मलाई विश्वास छ, म कन्फिडेन्ट छु। र मलाई मेरो भविष्यमा चाहिँ म प्राइम चाहन्छु, किनकि मेरो देशले मलाई दिएको कुराहरू र अब मलाई दियो, मैले त्यो गुण फर्काउनु छ मेरो देशलाई। मेरो देशलाई मैले विकास गरेर हुन्छ कि मेरो देशलाई मैले मबाट व्यक्तिगत रूपमा योगदान दिएर हुन्छ कि अथवा कसैको सहयोग मागेर मेरो देशलाई मैले केही गर्न सक्छु कि भनेर मैले मेरो गोल, मेरो एम रोजेको हो। र मैले एक दिन मेरो देशलाई मलाई दिएको गुण फर्काउनु छ र मैले त्यो गर्न सक्छु जस्तो लाग्छ र मलाई कन्फिडेन्स छ। म प्राइम मिनिस्टर एक दिन म होराइजनबाट पढेको विद्यार्थी भनेर मेरो प्रिन्सिपल उहाँले पढाउनु भएको विद्यार्थी भनेर म प्राइम मिनिस्टर हो भनेर मैले सबै मेरो नेपाली दाजुभाइ आमा बुवाको अगाडि उभिएर म भन्न सक्छु भन्ने मलाई कन्फिडेन्स लाग्छ र मेरो एम यही हो।
भनेको पोलिटिकल इन्डस्ट्री हो भन्ने गर्छु मैले। सबैले अहिले धेरै जागिर पाएको क्षेत्र भनेको पोलिटिकल हो। अहिले हिजो मात्र बेलायतमा चुनाव भएको थियो। म चाहिँ एउटा वान अफ the voter हो, तर म भोट हाल्न बसिनँ। अब यहाँ जस्तो नाराबादी जुलुस अनि केही पनि थाहा हुँदैन। अनलाइन भोटिङ हुन्छ, पोस्टल भोटिङ हुन्छ। 10 बजे भोट सिद्धियो। मैले त्यहाँको लन्डनको 11:30 बजे हेर्दाखेरि 8जना एमपीहरूको डिक्लेयर भइसकेको थियो। अब फेरि पनि हामीले यो पोलिटिक्सलाई भने अनि अर्को कुरा के हुन्छ भने हाम्रो नेपालको पोलिटिक्समा एकदम ट्याग लाग्ने चलन हुन्छ कि मेरो त हजुरबाको पालादेखिको म काङ्ग्रेस अथवा यो पालादेखिको म कम्युनिस्ट भनेर हामी चाहिँ एकदमै त्यो के अरे पैतृक रूपमा नै त्यो मनस्थितिलाई अगाडि लिएर गएका हुन्छौँ। मैले बेलायतकै कुरा गर्दैछु। त्यो जुन प्रचार प्रसार गर्छन् उनीहरूले मेनिफेस्टो हेर्छन्, त्यो इम्प्लिमेन्ट गर्न सक्छन्, त्यस्तो प्राइम मिनिस्टर बनाउनु पर्ने हो नि त। अहिले कति 32 वर्षको एउटा केटी फिनल्यान्डमा प्राइम मिनिस्टर बन्नु छ। Why not young मान्छेहरू 32 वर्षको प्राइम मिनिस्टर किन नहुने, होइन? भाइलाई शुभकामना छ। तर पोलिटिक्स गर्दै गर्दा फेरि मैले के भन्छु भने सबै नेपालीलाई हो भने पोलिटिक्स गर्ने, पार्टीलाई मात्रै हो भने पोलिटिक्स गऱ्यो भने नेपाललाई फेरि त्यही हो। अहिलेसम्मको स्थिति हेर्दाखेरि अलिकति यो जुन ओभरअल माइन्डेड भएर अगाडि जानुभन्दा पनि त्यो हाम्रो सेट भएको माइन्डबाट अगाडि बढेको पार्टी पोलिटिक्स छ नेपालमा। त्यसको चेन्जेस तपाईँहरूले गर्नु
बेलामा चाहिँ हामीले यो हेर्नको लागि इक्जाम दिन्छौँ कि हामीले यो बच्चाले कस्तो पढिन्छ कि पढाएको छैन भनेर टिचर्सहरूले इक्जाम ल्याउनुहुन्छ। तर हामीले इक्जाम दिनको लागि इक्जाम दिन जानभन्दा 3-4 दिन अगाडि टिचर्सहरूले व्हाइट बोर्डमा यसले अर्को वर्ष ट्राई गर्न नि सक्छ भनेर ट्राई गर्नको लागि हजुरले केही गर्नुपर्छ होला,
उसलाई डेभलप गर्न सकोस्, उसलाई चान्स दिन सकोस्, होइन भाइको भनाइ एकदम एकदम।
चान्स दिनुपर्छ।
अब यसमा के हुन्छ भने मैले
अब एनआरएन भनेर वैधानिक गैर आवासीय नेपाली भनेर कति वर्ष कुन एउटा क्राइटेरिया छ हैन, त्यो एउटा मैले क्वेसन रेज गरेँ। र अर्को नागरिकताको सवाल जो अहिले नेपालको संविधानले दिएको छ त्यो र गैर आवासीय नेपालीहरूको खास माग, त्यो बिचमा पनि निकै समय द्वन्द्व नै चलेको मैले पाएको थिएँ हैन। र केही असन्तुष्टिहरू देख्छु। खास त्यो अपेक्षा गैर आवासीय नेपालीले के गरेको छ, त्यहाँ के।
नेपाली सङ्घमा सबभन्दा लामो समय सङ्घर्ष गर्ने व्यक्तिमा मेरो नाम पछाडि पर्दैन। सर्वप्रथम त नेपाल सरकारसँग देशभन्दा बाहिर रहेको र रजिस्टर भएको संस्था भनेको गैर आवासीय नेपाली सङ्घ नै हो। यो गैर आवासीय नेपाली सङ्घ 80 देशहरूमा छ र 80 देशमा अहिले हाम्रो च्याप्टरहरू छ र अन्तर्राष्ट्रिय समिति भनेर हाम्रो एउटा संसारभरिका नेपालीहरूलाई समेट्ने एउटा कमिटी हुन्छ। पहिलो कुरो त नेपाल सरकारको डेफिनेसनमा के छ भन्नुहुन्छ भने 2 वर्ष देशभन्दा बाहिर बसेको विद्यार्थी बाहेक त्यसलाई चाहिँ गैर आवासीय नेपाली छन् भनेर व्याख्या गरिदिएको छ। अनि जुन नागरिकताको सवाल छ, म अलिकति प्रसङ्ग पनि जोड्न चाहन्छु। इन्डियामा एनआरआई भनेर इन्डियनहरूले एनआरआईहरू अथवा आफ्नो देशबाट बाहिर गएका इन्डियनहरूलाई एकदम वेलकमिङ गरेको छ एनआरआई मार्फत, र एनआरआईले देशको डेभलपमा नै धेरै ठुलो चेन्जेस गरिरहेको छ। चाइनाको कुनै चाइनिज संसारको कुनै ठाउँमा जन्म्यो भने पासपोर्ट बनाएर पठाइदिन्छ। नेपालको के छ भने हामी पहिला दोहोरो नागरिकता भनेर भन्यौँ, त्यसपछि हामीले दोहोरो भन्दाखेरि त उता बेलायतको लागि ल्याएर दिनु पऱ्यो, अब नेपालको लागि ल्याएर दिनु पऱ्यो भन्ने परिभाषा आउने भयो भन्ने छलफलको क्रम अगाडि बढ्यो। हाम्रो यो संस्था पनि 14 वर्ष भएको छ। त्यसपछि हामीले होइन होइन त्यो दोहोरो भन्दा अलिकति अप्ठ्यारो हुने भयो भन्ने भएपछि हामीले नागरिकताको निरन्तरता जुन एकचोटिको नेपाली छ त्यो नेपाली सधैँ रहोस् भनेर माग गरेर अगाडि बढ्यौँ। त्यसपछि हामीले फेरि छलफलको क्रम अगाडि बढ्दै गयो। छलफलको क्रम अगाडि बढ्दै जाँदाखेरि मेरो त नेपालको वंशजको आधारमा नेपालमा जन्मेको आधारमा नागरिकता हुन सक्छ, तर मेरो बेलायतमा जन्मेको छोराछोरीको त वंशजको आधारमा नागरिकता नहुन सक्छ। त्यसले गर्दाखेरि यी सबैको सोलुसन भनेको छुट्टै नागरिकताको व्यवस्था गरौँ अथवा त्यो अहिले संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भयो भने मलाई पनि हुने भयो र मबाट जन्मेका बच्चाहरूलाई पनि हुने भयो भनेर संविधानले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। र अहिले ग्लोबलाइजेसनमा सुहाउँदो गरी लिन पाउने व्यवस्था गरियोस्। त्यो लिँदै गर्दा नि कानुनी हर्डल्सहरू नहोस्। त्यहाँ केही बुँदाहरू छन्, जस्तै गृह मन्त्रालयबाट मात्रै लिन पर्ने भनेको छ। नागरिकता त अवश्य गृह मन्त्रालयबाट लिने हो, तर हामी के भनेको छौँ भने कमसेकम हाम्रा नियोगहरू छन् नि बाहिर दूतावासहरू, त्यहाँबाट एप्लिकेसन दिन पाउने व्यवस्थासम्म गरिदियोस् भनेर भनिरहेको छ। अनि अहिले अस्ट्रेलियादेखि युरोपदेखि सबै ठाउँहरूमा म अलिक ठुलो स्वरमा चिल्लाएर कराएको पनि थिएँ। 3 पुस्ता मात्रै भनेको छ। म 47 वर्ष भए मेरो नाति भइसक्यो, म 70 वर्ष हुने बेला पनाति हुन्छ। कि मैले ल्याएर लगानी गरेको सम्पत्ति अथवा मेरो त्यो नागरिकताको अधिकार म जिउँदै हुँदाखेरि सिद्धियो भने अथवा 70 वर्ष सिद्धियो भने मलाई सोध्न बाध्य हुन्छ, तर त्यो नागरिकताको कुनै अर्थ हुन्छ त? त्यसले गर्दा यो 3 पुस्ता पनि नलेखियोस्, हटाइयोस् भनेर हामीले माग गरिरहेका छौँ। दोस्रो कुरो भाषा बोल्नुपर्ने भनेर भनिएको छ। पक्कै पनि नेपाली हो भन्ने आइडेन्टिटी गर्नुपर्छ। यसैको नाममा भोलि परीक्षा दिनु पर्यो अथवा लामो इन्टरभ्यू दिनु पर्यो भने त हाम्रो विदेशमा जाने बच्चाहरूले त गर्न सक्दैन। त्यसले समग्रमा यो नागरिकताको विषय के हो भने कुनै पनि कन्ट्री, चाहे त्यो कोरिया हेर्नुहोस्, चाहे त्यो जापान हेर्नुहोस्, चाहे हाम्रा दुईटा छिमेकी देशहरू हेर्नुहोस्, त्यो देशको विकासको लागि आफ्ना डायस्पोरामा रहेका जसबाट नलेज ज्ञान गरेका छन्, जसले पुँजी आर्जन गरेका छन्, त्यो सबै कुरा लिएर आएर देशको विकास गरेका छन्। जापानका प्राइम मिनिस्टरले देशको डेभलप गर्दै गर्दाखेरि आफ्नो तलबभन्दा बढी तलब दिएर आफ्ना मान्छेहरू बाहिर बाहिर लिएर आए। अहिले मिडल इस्टमा हाम्रो कति साथीहरू काम गर्नुहुन्छ, त्यहाँको त्यो सबै बुद्धि त्यहाँको छ हेर्नुहोस्, चाहे त्यो युरोपको छ, बेलायत जानुपर्छ, तर दक्ष बनेर जानुपर्छ, कम्पिटिसन गरेर जानुपर्छ। गुरुको सिधै क्वेसनको आन्सरमा मैले गएँ। र अबको जमानामा हामी जस्तो गएर, मैले सुरुमै भने नि, मैले भाँडा माझेँ भनेर भने नि, तपाईँहरू भाँडा माझ्ने भएर विदेश जानुहुन्न।
विश्वविद्यालय।
तपाईँहरूलाई यसरी लिनु पऱ्यो कि विदेशले वा क्यापेसिटी। अहिले लिड्स युनिभर्सिटीमा एकजना प्रोफेसर हुनुहुन्छ, अहिले अक्सफोर्ड युनिभर्सिटीले महाविद्यावारिधि दियो उहाँलाई। भनेपछि उहाँलाई चाहिँ के अरे यो मिडल इस्टमा इस्युहरू भयो, हेगमा गएर अन्तर्राष्ट्रिय अदालतमा चाहिँ के अरे मुद्दा दर्ता गर्ने र त्यो देशका ठुल्ठुला देशका कन्ट्रीहरूको समस्याको समाधान गर्नको लागि उहाँलाई नियुक्ति गरे कतारले। त्यस्तो क्यापेसिटी बनाएर विदेश जानुहुन्छ। तर म विदेश जान्छु, त्यहाँ गएर केही काम गरिहाल्छु, अलिअलि पैसा कमाइहाल्छु भन्ने हिसाब किताबमा तपाईँहरूले कहिल्यै मनस्थिति नबनाउनु होला। मेरो विशेष अनुरोध के छ भने म क्यापेसिटी भएर भोलि गएर राम्रो प्रोजेक्ट लिड गर्न जान्छु अथवा राम्रो कम्पनीको म सिइओ भएर जान्छु अथवा मैले गएर फलानु कन्ट्रीमा मैले बिजनेस किन नगर्ने, बिजनेस गर्छु भन्ने मनस्थितिले तपाईँहरू विदेश जान म अनुरोध गर्छु। तर मलाई यसरी सेयरिङ गर्न मन लागेको थियो, मैले पनि केही नलेज पाएँ। तिनवटा कुरा जति दियो त्यति पाउँछ भन्ने मैले सुनेको थिएँ। म्याडम हुनुहुन्छ, अन्यथा नलिनु होला। जति ज्ञान अरूलाई दिन सक्यो त्यति ज्ञान आफूलाई पनि प्राप्त हुन्छ। दोस्रो कुरो, पैसा जति दिन सक्यो त्यति आफूलाई आउँछ। यस इन the sense लगानी जति गर्न सक्यो त्यति प्रफिट आउँछ नि, होइन? तेस्रो कुरा, एकअर्कालाई जति माया दिन सक्नुभयो त्यति माया पाउँछ। फेरि यसलाई अन्यथा नलिनु होला। सबैजना एकचोटि उठेर ठक्क यसरी ताली लाउनु ल, thank you so much, धेरै धेरै धन्यवाद। एउटा फोटो
र अहिले तत्कालको लागि हामी 9, 10को लागि स्टुडेन्टको लागि सबैभन्दा इम्पोर्टेन्ट साइन्स ल्याब हो र त्यो चाहिँ त्यो फेसिलिटी हामीले पाएको छैनौँ। अरू त्यति हो। अरू एजुकेसन, थियोरिटिकल एजुकेसन हामीले राम्रो नै पाएको छौँ।
म अलिकति मेरो सेयर गरेर thank you बहिनी। तेरो नाम?
रेजिना सर।
एकदम राम्रो। ल भन। छिमेकी गाउँ धाइरीमा जन्मेको कुल प्रसाद आचार्य। म 20-22 वर्षदेखि विदेशतिर घुमिरहेको छु, विशेष गरी बेलायतमा बस्छु र म वास्तवमा नेपालमा धाइरी हुँदै मल्लाह मारफाट र बेनीबाट एसएलसी दिएको हुनाले यो मेरो आफ्नो जन्मभूमिको रूपमा सधैँ आउने गर्छु र आज यो अवसरमा यहाँहरूका समक्ष आउन पाउँदा र यो अवसर दिलाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र म यहाँहरूलाई के अवगत गर्न चाहन्छु भने हामी बाहिर बस्ने नेपालीहरूको एउटा संस्था गैर आवासीय नेपाली सङ्घ भनेर हामीले गठन गरेका छौँ। लामो समयदेखि मैले त्यो संस्थामा काम गरिरहेको छु र त्यो संस्थामा काम गर्दै गर्दा म बेलायतको अध्यक्ष हुँदै गर्दा नेपालमा नेपालीहरूलाई खेल जगतमा धेरै राम्रो गर्न सकिन्छ भन्ने अनुभूतिले पहिलो नेपालबाट बाहिर विदेशमा ओलम्पिक खेल्ने अथवा जापानमा 1965मा खाली खुट्टा धावकको रूपमा दौडिनुभएका भूपेन्द्र सिलवाललाई बेलायतमा लगेर उहाँलाई त्यो ओलम्पिक देखाउँदै गर्दा एउटा नेपालमा राम्रो म्यासेज फैलिएको थियो। त्यसपछि तत्कालै नेपाल सरकारले पनि त्यसपछिका दिनहरूमा खेलाडीहरूलाई हेर्ने दृष्टिकोण फरक भयो। यद्यपि मैले सुने अब हामीले पनि केही गर्नुपर्छ भनेर क्याबिनेटमा पनि कुरा चल्यो र जो क्रिकेट खेलाडीहरूलाई केही पैसा दिने निर्णय पनि भयो। मैले भन्न खोजेको कुरा के हो भने हामीले एउटा उदाहरणको लागि अथवा केही गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर भूपेन्द्र सिलवाललाई लिएर जाँदै गर्दा सम्पूर्ण खेलाडीहरूलाई सम्मान गर्दै गर्दा बेलायतमा एउटा म्यासेजको रूपमा नेपालमा आइपुग्यो र त्यस पछाडि अहिले सार्कसम्म आइपुग्दा नेपालका खेलाडीहरूले जुन एउटा उत्साहपूर्ण रूपमा विजय हासिल गर्नुभएको छ, यो हाम्रो भविष्य अति राम्रो छ भन्ने हामीलाई पनि महसुस भएको छ। आज यो बेनी जस्तो ठाउँमा अथवा यो मैले हेर्दाखेरि हिजो खेतै खेत थियो, यस्तो ठाउँमा तपाईँहरूले यो ग्राउन्ड बनाएर आज भाइ बहिनीहरूलाई खेलाउनु भएको छ। तपाईँहरूको यो कार्यलाई विद्यालयका सम्पूर्ण टिमलाई म एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो कार्य सधैँ अगाडि बढोस् र यी भाइ बहिनीहरूको भविष्य ठुलो छ, धेरै छ र उहाँहरूले गर्न सक्ने धेरै हुन्छ। त्यसले गर्दा तपाईँहरूको जुन इन्करेजमेन्ट छ, जुन तपाईँहरूको यो लगाव छ, त्यसबाट म अत्यन्त प्रभावित भएको छु। र जुन बोर्डिङले अहिले मैले पहिलोचोटि नेपालमा यो गाउँमा आएर यसरी यो फुटबल ग्राउन्ड देख्दा मलाई अचम्मै पनि लाग्यो। मैले हिजो बेलुका सोधेको पनि थिएँ कि हाम्रो यहाँ फुटबल ग्राउन्ड पनि छ र भनेर भन्दा सानसानो छ भनेर भन्नुभएको थियो, तर एकदमै राम्रो व्यवस्था पनि गर्नुभएको रहेछ। यसले गर्दाखेरि यो टिमको अझ पूर्ण सफलताको कामना पनि गर्दछु। भाइ बहिनीहरू, म संसारभरि घुम्दै गर्दाखेरि मैले बल्ल पढ्न पाएको छु भन्छु, मैले मेरो स्टडी बल्ल गरेको छु भन्छु। मैले एसएलसी पास गरिसकेपछि मैले आफ्नो शिक्षण पेसा सुरु गरेँ।
हरिकृष्णलाई फोन हान्नु त।
मैले पढाउन थालेँ धाइरीको एउटा देउराली प्राविमा। त्यसपछि मैले विदेशको यात्रा तय गरिसकेपछि अहिले संसार घुम्दै गर्दाखेरि मैले पहिला पढ्न नपाएको वेदना अहिले संसार घुमेर पढिरहेको छु भनेर म संसारभरि जाने गर्छु। र यहाँ सबै भाइ बहिनीहरूलाई म के मेसेज दिन चाहन्छु भने शिक्षा र संसार देख्न सक्ने अवस्था भइसकेको छ र भोलि नेपालका यी भाइ बहिनीहरू अथवा यो होराइजनका भाइ बहिनीहरूले ग्लोबल च्यालेन्जिङ गर्न सक्ने वातावरण तयार भइसकेको छ। हाम्रो पालामा न त मोबाइल थियो, न त कुनै सुविधा थियो, न त अरू नै यस्तो खेलकुदहरूमा नै इन्करेज गरिन्थ्यो। तर अहिले तपाईँहरू अलिकति हामीभन्दा भाग्यमानी हुनुभएको छ र यो अपर्च्युनिटीलाई एकदम ज्ञानी भएर तपाईँहरूले लिनुहुनेछ। र फेरि पनि हाम्रो यो जुन पढाइभन्दा पनि आउट एक्टिभिटीहरू जति हुन्छन् ती आउट एक्टिभिटीहरूले अझ मान्छेलाई एक्सपिरियन्स बढाउँछ र अझ विकसित देशहरूमा त के गर्छन् भने पढ्दै गरेकोले बिचमा म एक्सपिरियन्स लिन्छु भनेर ब्रेक लिने पनि चलन हुन्छ, जस्तै ग्याप इयर लिने चलन हुन्छ। त्यो पनि के भने पढाइ हाम्रो कहिलेकाहीँ के सोचाइ हुन्छ भने खेल्यो भने पढाइ बिग्रिन्छ अथवा हामी पढाइ छोड्यो भने बिग्रिन्छ भन्ने भनाइ हुन्छ। तर लगनशीलको लागि डिफ्रेन्ट एक्सपिरियन्स, खेल जगतको एक्सपिरियन्स अथवा अरू एक्सपिरियन्स पनि त्यत्तिकै उपयुक्त हुन्छन् भनेर म यहाँलाई भन्न चाहन्छु। मौसमले त्यति साथ दिइरहेको छैन, सबै भाइ बहिनीहरूको आफ्नो आफ्नो खेलमा पनि डिस्टर्ब भइरहेको छ र यहाँ विद्यालयमा व्यवस्थापन पनि गाह्रो भएको हुनसक्छ। फेरि पनि म आज यो होराइजन बोर्डिङको यो प्राङ्गणमा टेकेर तपाईँहरूसँग आफ्नो केही कुराहरू सेयर गर्न पाउँदा र तपाईँहरूसँग भेट हुन पाउँदा अत्यन्त खुसी लागेको छ। र फेरि पनि यो अवसर दिने सबैलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले दिनुभएको आतिथ्यको लागि म आभार व्यक्त गर्दै फेरि पनि यो भाइ बहिनीहरूको यो खेल जुन भइरहेको छ, जो जसले विजय प्राप्त गर्नुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु र जो जसले सहभागी हुनुभएको छ उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई विजयको म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले पार्टिसिपेट गर्नु नै तपाईँहरूको ठुलो यो उपलब्धि हो र विजय हो भन्ने रूपमा लिनुहुनेछ। र यहाँका साना भाइ बहिनीहरूले भोलि आफ्नो भविष्य संसारमा चिनाउने गरी अगाडि बढ्नु हुनको लागि यहाँका सबै भाइ बहिनीहरूलाई पनि म शुभकामना दिँदै यहाँको उत्तरोत्तर प्रगतिको र विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।